हजुर।
पख्नु है सर, नमस्कार।
ए नमस्ते सर।
नमस्कार। अनि सर आराम हुनुहुन्छ?
एकदम आराम छ।
मैले त हजुरको नाम सुनेर म आएको है। यो गाउँको बारेमा
हजुर हजुर
चाहिँ मैले धेरै कुराहरू चाहिँ बुझेँ है।
हजुर हजुर
बुझेर चाहिँ अब सरसित गएपछि यो गाउँको सबै कुराहरू जानकारी पाइन्छ भन्ने कुरो मैले यो चनौटे गाउँ, दुर्लुङ गाउँ होइन, काफलको चौर होइन, यहाँको सबै कुराहरू जान्न पाइन्छ, कोट भन्नु होइन भनेर सर कहाँ म आएको छु।
हजुर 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 एकदम हजुर।
अब सर्वप्रथम सरलाई भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हार्दिक स्वागत छ है।
ए यहाँलाई पनि धेरै।
हस्, नमस्कार है सर। अब सरले मलाई के जानकारी दिनु पर्यो भने युट्युबमा हाम्रा गाइडहरूलाई, हाम्रो युट्युब हेर्ने चाहिँ मेरा चाहिँ धेरै चाहिँ युट्युबका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरले यो गाउँको बारेमा, यो गाउँ कुन नगरपालिकामा होइन पर्छ, कति नम्बर वडादेखि भनिदिनुहोस् त सर।
हजुर हजुर हजुर। ए अब यस्तो छ, यो तपाईँको हाम्रो नजिकको अब बजार भनेको कुस्मादेखि यो यहाँनिर आइपुग्दाखेरि भन्दै अब 10 किलोमिटर जति छ है।
हजुर, 10 किलोमिटर
अनि र पिच बाटो नै छ, यो बिचमा मात्रै अलिकति हो, त्यो पनि त्यो पिच हुने क्रममा छ है, सायद अब 1-2 वर्षभित्रमा हुन्छ होला।
छ। अलिकति अप्ठ्यारो रहेछ, मैले नि गाडी ड्राइभिङ गरेर आउँदा कहीँ साउरो कहीँ चाक्रो। हजुर
र यसको समग्रमा हावापानी यताउता हेर्दाखेरि तपाईँको यो 1100 के अरे 1000 मिटरदेखि लिएर 1700 मिटरसम्मको यो हावापानीमा यो जग्गाहरू छन्।
हजुर हजुर,
र यो अगाडिको दुर्लुङ भनेर, दुर्लुङ भन्ने यहाँ गाउँ छैन खासै, दुर्लुङ गाविसको नाम हो।
गाउँ छैन, गाविस हो,
त्यो गाविसको यो साबिक 7 नम्बर वडा हो है।
7 नम्बर वडा,
र यहाँनिर गुरुङहरूको बढी बाहुल्यता छ।
बाहुल्यता छ।
अनि त्यसपछि अलि माथितिर गएपछि दलित साथीहरू छन्, अनि केही गिरिपुरीहरू तलतिर पनि छन् है।
हजुर हजुर
र समग्रमा भन्दाखेरि मैले धेरै पटक यसलाई चर्चाको रूपमा धेरै पटक मैले पेपरहरू त्यस्तोहरू पनि मैले प्रस्तुत गरेको छु है।
हजुर हजुर
र दुर्लुङमा के छ त भनेदेखि दुर्लुङको पनि यो साबिक 7 भनेको पर्यटनको एकदमै राम्रो चान्स छ।
हजुर, पर्यटनको हब हो।
पर्यटनको त तपाईँको अब जैविक विविधताको कुरा गर्ने हो भने यता वन जङ्गलतिरको हेर्नु हो भने छहराहरू तपाईँको अविरल, अघि नै हजुरले हेर्नुभयो, त्यो छहरा तपाईँको 12 महिना त्यो तपाईँको त्यहाँ पानी रहिरहन्छ है।
ए छहराहरू, त्यो छहरालाई के भन्छन् अरे सर नाम? ओहो, त्यो छहराको नाम के हो?
कतिपय छहराहरू त्यो महावीरको छारा, प्ल्या छारा, प्ल्या भने चाख्लो है, अनि त्यस्तै किसिमको छारा, हजुर महावीरको छारा है, अब त्यहाँनिर एकदम एकदम हो।
महावीर। त्यहाँ क्लाइम्बिङ पनि छ अरे भन्ने सुने।
र त्यो एकदमै वो छ। र त्यसको साथसाथमै अर्को के छ त भन्दाखेरि यसको जुन जग्गा जमिन जग्गाहरू छ त्यो हिसाब किताब हेर्दाखेरि तपाईँको यसलाई कृषिमा आधारित पर्यटन, एग्रो भनेर न एकदमै Agro टुरिज्मको रूपमा गर्न सकिन्छ।
हजुर, ओहो, एग्रो tourism. Good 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 good.
जस्तै कि यहाँ अहिले किवी देख्नुभयो हजुरले अघि, अब यहाँ मात्रै नभइकन अरू साथीहरूले पनि लगाएको छन्, त्यहाँ पनि फलिराखेका छन् है।
Kiwi खेती छ यहाँ, लगाउनु भएको छ। हजुर, कति घरमा अरे सर?
तपाईँको करिब 22 घरमा यो 7 नम्बरमा मात्र 22 घर छन्।
22 घरमा फरक फरक खालका चाहिँ किवीका चाहिँ उ छन्।
हजुर, धेरै जातका किवीहरू लगाइराखेका छन् है।
गुड गुड गुड। हजुर,
र यहाँ के छ त भने सुरुमा जम्मा तपाईँको 12 घरको मात्रै, 12 घरे चनौटे भनेर यसलाई, हजुर जम्मा 12वटा घर मात्रै थियो, त्यो पनि गुरुङ बस्ती मात्रै, अरू कोही पनि थिएन है।
12 घरे चनौटे गुरुङ बस्ती। हजुर हजुर, कोही पनि थिएन।
अनि त्यसपछि त्यही 12 घर अब बढ्दै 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 गएर र केही अब दलित साथीहरू पनि दायाँ बायाँबाट आउनुभयो, आइसकेपछि अहिले यहाँ 49 घर है, यहाँनिर 49 घर छन् है।
हजुर, ए छन् छन्।
र 49 घर मध्येमा तपाईँको जुन यो चनौटे भन्ने गाउँ छ, यो टोटल्ली गुरुङ 100% नै गुरुङको के अरे बस्ती हो।
हजुर हजुर, बस्ती हो।
र यसैमा तपाईँको चनौटे सामुदायिक होमस्टे भनेर त्यो एकदमै दर्तै भएको है, संस्थागत रूपमै आएको।
होमस्टे कतिवटा?
यसले हरेक सालमा अडिट गर्ने, नवीकरण गर्ने, कर राजस्व तिर्ने है, त्यो प्रक्रिया गरिराखेको छ।
ए हजुर हजुर
पाहुनाहरू आइराख्नुहुन्छ है।
हजुर, कतिवटा घर छन् त्यो होमस्टे?
त्यसमा खास तपाईँको 10 घर, 10 घर मिलेर बनाएको हो है।
10 घर छ।
र 10 घरमा एक घर छ, एकदमै राम्रो छ तपाईँको।
सुविधा राम्रो छ। ए पाहुनाहरूले मिठो खाने ओर्ने, इन्जोय गर्ने
अब हामीले तपाईँको घाँदुर र सिक्लिसको लङ घलेलको जस्तो कम्पिटिसन गरेर सकिँदैन, किनकि त्यो भनेको त एकदमै टुरिस्टको एरिया हो।
सकिँदैन। यहाँ खाने लोकल चिजै खान पाइन्छ।
बस लोकल तपाईँको है, अब गाउँघरको मान्छेहरू जसरी खान्छन्, चुलो चौकामा बसेर जसरी खान्छन् त्यसरी खाने, त्यसरी सुत्ने हो।
ए हे,
हामीले त्यो घाँदुरको सिक्लिसको त्यो नक्कल गरेर त्यो नहुँदो कुरो हामीले भन्न सकिँदैन तपाईँको।
पुरा यहाँ अर्ग्यानिक खान पाइन्छ। आहा, लोकल कुखुराहरू पनि पाइन्छन्।
एकदमै अर्ग्यानिक तपाईँको त्यस्तै किसिमको लोकल कुखुराहरू पनि पाइन्छ, चाहना हुनु पर्यो, लोकल पनि पाउँछ, अहिलेको सुधारिएकोहरू पनि पाइन्छ है।
हजुर हजुर, पाइन्छ।
त्यो अनुसारले होमस्टे पनि सञ्चालन गरेर त्यसको साथसाथमै यो गाउँलाई कसरी नमुना गाउँ बनाउन सकिन्छ भने अरू आमा समूहहरू सक्रिय रूपमा लागि परेका छन् है, क्लबहरू सक्रिय रूपमा छन्, सामुदायिक वन भयो है।
हजुर, ओहो, हजुर हजुर हजुर,
मैले सामुदायिक वनको अध्यक्षको रूपमा पनि अहिले कार्यभार लिएको छु है।
ए हे, धेरै राम्रो चाहिँ सम्हाल्नु भएको रहेछ। स्कुलमा नि हुनुहुन्छ समितिमा?
सामुदायिक वन छन्। स्कुलमा अहिले म छैन है, छैन तपाईँको।
अहिले हुनुहुन्न। अरू अरूमा टोल सुधार हुनु होला,
अरू अरू टोलको म थिएँ, अहिले अरू साथीहरूलाई जिम्मा दिएको छु है।
जिम्मा दिनुभयो।
त्यसरी विभिन्न तपाईँको साना समूहहरू बनाएर, गुटहरू बनाएर गाउँलाई कसरी नमुना बनाउन सकिन्छ भनेर
हजुर जस्ता चाहिँ मान्छे समाजसेवी मान्छे गाउँमा जुन बस्नु भएको छ, एकदम खुसी लाग्यो हजुरलाई चाहिँ भेटेर चाहिँ मैले किनभने तपाईँहरू जस्ता चाहिँ यहाँ खम्बाहरू तपाईँहरू हुनाले नै यस्ता नयाँ नयाँ चाहिँ यहाँ खेती चाहिँ सुरु भएका छन्।
हजुर। हजुर
यो नगदे बालीहरू तपाईँहरूको चाहिँ जुन ज्ञान तपाईँ जहाँ घुमेर आउँदा ल्याउनु भयो त्यसले चाहिँ आज 22 घर होइन, 22 घरमा किवी खेती महिना लाख 1.5 लाख रुपियाँ एउटा गराले कमाइराखेको छ है।
हजुर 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 22 कमाइरहेको छ।
यो चाहिँ एकदम ठुलो चाहिँ तपाईँको यो सफलता हो है।
हजुर
यहाँको माटो पनि राम्रो रहेछ, त्यसो हुँदाखेरि यहाँ पर्यटनको हब रहेछ।
एकदम।
अनि यो दुर्लुङकोटको बारेमा भन्नुहोस् त सर, दुर्लुङकोटको चाहिँ
हजुर। ए दुर्लुङ कोटको पनि के हो त भन्दाखेरि हिजोको अब भुँडे राजाहरूको पाला भनौँ न, 2200 2400को राजाको खास त दरबारको रूपमा भनेर खास हामीले अब पनि सुनेकै हो र अहिले पछि आएपछि त्यो कोटको रूपमा त्यो स्थापित भएको छ।
हजुर भनेर हजुर भएको छ।
र अलिकति सुरुको भन्दा अहिलेको रूप रङ्ग जस्तै त्यहीँ नजिकै टावर पनि बनिसकेको छ है। अनि अगाडिको तपाईँको है अहिले कोटको रूपमा भइसकेको छ र धेरै त्यसको भौतिक संरचनाहरू पनि परिवर्तन भइसकेको छ है।
त्यो दुर्लुङ्गे राजा दरबार हो अगाडिको कोटको रूपमा बनाएको छ। हजुर हजुर
सुरुमा त एकातिर मात्रै पूजा गर्ने ठाउँ थियो, अझै पनि त्यहाँ जानुभयो भने त्यसलाई पनि सुरक्षित राखिएको छ है।
हजुर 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 हजुर।
र त्यहाँनिर अब यो दसैँमा त धुमधामै हुन्छ तपाईँको है।
ए कोटमा पुरा राँगा पाठा।
करिब करिब तपाईँको 100देखि 150सम्मको, कहिलेकाहीँ त तपाईँको 150 पनि काट्छ है।
ओहो हजुर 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 हजुर।
ती राँगाहरू के पञ्चोल भनौँ न, पञ्चोलहरू तपाईँको पाठा राँगा सबै दिएर आउँछन्, धुमधामै हुन्छ।
ओहो टाढा टाढाबाट ल्याउँछन्।
लिन्छ। अब यहीँको मान्छे एकजना त काठमाडौँमा गएर बसेको छ भने ऊ लाउरे भयो भने उसको छोरा, उसले लौ मेरो छोराको नाममा भनेर त्यहाँ भाकल लिएर आउँछ काठमाडौँदेखि, मधेसदेखि तपाईँको है।
एहे ए कोटमा चाहिँ भाकल गरे हुन्छ काठमाडौँदेखि।
त्यसरी उनीहरूले भाकल लिएर आउँछन् क्या तपाईँको है।
एहे भाकल लिएर आउँछ है, पञ्चोल आउँछन् है, त्यस्तो राम्रो।
त्यतिको चर्चा एकदम लिएर आउँछ तपाईँको है, राम्रो छ।
अनि यो कति सालसम्म त्यहाँ राजाले शासन गरेका रहेछन् त्यहाँ दरबार?
त्यो यकिन अहिले मैले भन्न सक्दिनँ है, मसँग त्यसको कुनै पनि त्यस्तो छैन डाटाहरू, त्यसै भन्दाखेरि त्यो गर्दैन है।
हजुर अभिलेख त्यस्तो छैन। हजुर दरबार चाहिँ त्यहाँ थियो
सिर्फ तपाईँको अगाडिको भुँडे राजाहरूको पालामा तपाईँको त्यहाँनिर एउटा दरबारको रूपमा उनीहरू है।
भुँडे राजा। हजुर अनि राजा चाहिँ त्यति बेला गुरुङ रहेछन् कि घले रहेछन् कि के रहेछन्?
गुरुङ त होइन, गुरुङ होइन तपाईँको है। कता कतै तपाईँको यता लमजुङतिरबाट त्यतातिरबाट आएपछि अब घलेहरूको कुरा हुनसक्छ है, तर यही भन्ने त्यहाँनिर छैन तपाईँको।
हजुर घलेको आउँछ। ए त्यो कतै त्यहाँ अभिलेख छैन।
अब रानी पोखरी भनिन्छ, यो वन रानी वन हो न तपाईँको।
ए अँ रानीमन हो भाइ, देखाइदेऊ त रानीमन।
ऊ त्यहाँ अलि उतातिर तपाईँको सरुनचोर भन्ने छ, ती राजाहरू त्यहाँनिर लेफ्ट राइट गर्ने क्या तपाईँको चोरमा सरुनचोर भन्ने अहिले त त्यहाँ उच्च मावि परेको छ तपाईँको, यो
हजुर ए त्यहाँ त्यो चौरमा के चौर अरे सर? तरुण चौर। त्यहाँ छ
स्कुल छ है।
रानी वन भनिएको छ है तपाईँको।
रानीवन भन्ने छ।
त्यसले प्रमाणित हुन्छ कि यो अगाडि तपाईँको राजाहरूको दरबारको रूपमा थियो भन्ने कुराहरू त्यो एउटा आधार भनौँ न।
ओहो सर, अनि यो बाटो कहाँ गएको छ? यो जुन मोटरेबल बाटो बाजुङ गएको भन्ने सुने मैले, कसो?
यो मोटरेबल बाटो बाजुङ हुँदै तपाईँको यता क्याङ लेसपार है, अन्तिम यता लेसपारसम्म जान्छ।
क्याङ लेसका छिचलियो छ, गाडीमै जान्छ।
लेसपारबाट डेली आउँछ बिहान तपाईँको दुईवटा जिपहरू
ए
5-6वटा
यो बाटो पिच हुने हो भने त हेर्नु तपाईँहरूको लागि त एवान रहेछ नि त सर, लक्कै होइन।
रेगुलर आइरहेको छ। ए तपाईँ A1 एकदमै A1 तपाईँको लेसपारसम्मको पुरै
यताबाट चाहिँ अनि लेसपारबाट फेरि कुसमा जान नि सकिन्छ, बाजुङ भएर फेरि कुसमा जान सकिने भयो होइन।
उताबाट बाजुङ भएर फेरि कुसोमा
भनेपछि धेरै सम्भावनै सम्भावनाको चाहिँ खानी रहेछ यो। सर एउटा कुरा अर्को सुने मैले, तामा खानी पनि थियो भन्ने कुरा सुने, भन्नुहोस् त।
एकदमै। हजुर हो, तपाईँले एकदमै राइट, एकदमै सही हो कि।
हो यहाँ
अझै पनि त्यहाँनिर गयो भनेदेखि त्यो तामालाई हो, त्यो तामालाई गलाएर
पोखरी पनि छ, तामा खानी छ भन्ने कुरो। हजुर
बडाथान
फालेको अवशेषहरू भनौँ न, त्यसलाई किट भनेर भनिन्छ।
ए तपाईँहरूका पुर्खाले हो त्यो गरेको, बाहिरबाट आएका होइनन्?
पुर्खाहरू, हाम्रा पुर्खाहरू कि त्यो बेला होइन, त्यहाँ काम गर्ने मान्छेहरू त उता पूर्वतिरबाट पश्चिमतिरबाट कता कताबाट अलिअलि अनुभव भएका है।
आए भएका।
अनि प्रशोधन गरेर त्यो किटहरू, त्यो काम नलाग्नेहरू फालेको अझै पनि त्यो पाइन्छ।
ओहो त्यो ढुङ्गासित मिसिएको तामा
हजुर, तिनीहरू ओडार गुफाको रूपमा छ।
फलाम हो कि तामा हो?
तामा हो तपाईँको है छ तपाईँको।
तामा है। त्यो ठुलै गुफा बनाएका छन् भन्ने सुने है मैले, खोजलेर।
त्यहाँ कुनै कुनै यस्ता यस्ता बाबुहरू त्यो भित्र जाँदाखेरि उनीहरू 45 मिनटसम्म उनीहरू भित्र भुले भनौँ न है, त्यो भित्रै छिर्न सक्ने।
ए भनेपछि त्यो कति तामा निकाले होलान्,
त्यही त नि, अब तामा निकालेर अहिले त्यो गुफाको रूपमा छ
अहिले त्यो गुफैको रूपमा छ। ओहो त्यही त, म त अचम्मै यो ठाउँ ठाउँमा हाम्रो
यो बराथानको क्षेत्र भनेर छ, त्यो बराथानको क्षेत्रमा
पोखरी।
ए पोखरी पनि छ भन्ने है, पोखरी छ अरे, ताल छ अरे होइन।
वरपर पुरै तपाईँको तामाको गुफा छ छ छ छ
एकदम त्यस्ता कुराहरू रहेछन्। पर्यटनको खानी हबै रहेछ सर यो। म पोखराबाट आएको पर्वतकै मान्छे, मलाई यहाँ चाहिँ आज चाहिँ मैले तपाईँको आफै गाडी ड्राइभिङ गरेर मैले यो अफ रोडमा हालेको थिइनँ।
एकदमै। हजुर हजुर
म चाहिँ एउटा हौसला लिएर है जानुपर्छ दुर्लुङकोट, एकचोटि त्यहाँ गएर एक रात बस्नुपर्छ भनेर म आएको सर। हजुरसित भेट्न पाइयो, हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर ल हजुर सर।
भिजिटर तिलक सिलवाल च्यानलले यहाँको बारेमा, यहाँको यो दुर्लुङ यो यो पुरा गाउँको होइन एकदम हाइलाइट गर्छ सर है।
हजुर एकदम। ल यहाँको च्यानललाई पनि धेरै धेरै धन्यवाद हो कि आइदिनु भयो।
मेरा चाहिँ युट्युबका साथीहरूलाई हजुरले च्यानललाई के गर्न भनिदिनुहुन्छ, भनिदिनुहोस् त, उता हेरेर
हजुर हजुर। अब युट्युबको सम्पूर्ण अब साथीहरू अथवा जतिले पनि यो प्रोग्राम हेर्ने सुन्ने जति पनि गर्नुहुन्छ कि उहाँहरूले प्रोग्राम हेरेर एकछिन रमाइलो गर्ने मात्रै होइन कि त्यसलाई फलोअप पनि, जस्तै कि अघि नै अब कुराहरू आइसक्यो हो कि किवीको कुराहरू आएन भनेपछि यो हावापानीमा किवी हुँदो रहेछ भन्ने कुरो भएपछि त्यसलाई एक्सटेन्सन गर्न पाइयो है।
हेर्नुहुन्छ। हजुर, होइन गरेर सब्सक्राइब गरेर हो हो पाइयो। हजुर
अथवा यतिले मात्रै होइन, एकपटक फेरि भिजिट गरेर अघि नै मैले भने कार्तिकको के अरे अन्तिम हप्तादेखि मङ्सिरको फर्स्ट हप्तातिर तपाईँको आउनुहोस् अनि त्यसको टेस्ट पनि लिनुहोस् है, अनि बल्ल अझै पनि कन्फर्म।
गरेर ठिक ठिक हो। खानुहोस्। युट्युब च्यानललाई उहाँहरूले चाहिँ के गर्ने, युट्युब च्यानललाई हेर्ने होइन त, सब्सक्राइब गरिदिने होइन, लाइक कमेन्ट सेयर गरेर अरू हजुरको यो दुर्लुङ गाउँका सबै मानिसहरूले यो युट्युब च्यानल हेरेर च्यानललाई माया गरेर सब्सक्राइब पनि गरिदिनु पर्यो होइन त।
हजुर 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 एकदम हजुर गरिदिने। हजुर हजुर एकदम एकदमै
अब भित्रतिर सिलवालले गाउँको हाइलाइट गर्छ भने गाउँले पनि युट्युब च्यानललाई चाहिँ प्रमोट गर्न चाहिँ सहयोग गरिदिन।
हजुर एकदमै एकदमै मेरो शुभकामना अझै विशेष गरिकन अब सिलवाल सरलाई नै आइदिनु भयो, प्रोग्राम लिइदिनु भयो, यसलाई प्रचार प्रसारको एउटा माध्यमको रूपमा पनि हुने भयो होइन।
हजुरको त्यही शुभकामना हो सर। हजुर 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 हजुर
त्यति मात्रै नभइकन अरू च्यानलको अरू साथीहरू है अथवा यो च्यानल अब गर्ने साथीहरू जति पनि छ नि उहाँहरूको लागि पनि केही सिकाइको कुराहरू पनि हुन सक्छन् है भन्दै यहाँले सबैजनालाई मैले
हजुर हजुर भाइ, सरले गरेको चाहिँ किवीको देखाइदेऊ त, किवीको ला हेर्नुहोस् त गाई, ला हेर्नुहोस् किवी चाहिँ उहाँ सरले गरेको चाहिँ किवी ला हेर्नुहोस् त, त्यो पुरै सर्पका मुन्टा यहीँ छन् त्यहाँ होइन, सर्पका मुन्टा यहीँ चाहिँ च्याउ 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 च्याउ, यो मुन्टा पुरै फाड्नुपर्छ होइन सर?
हजुर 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 फाल्दै गर्ने माथि आएपछि यिनीहरूको काम छैन तपाईँको है, त्यस कारण काम नहुने फालिदिने तपाईँको।
ल काम छैन, यिनले फल दिँदैन, तल तल हाँगा हाँगा फल फल्छ होइन भन्दै ल गाइज अब यति नै भन्दै अब यो सरको चाहिँ मैले अन्तर्वार्ता यहीँ नै अन्त्य गर्दछु।
हजुर हजुर।